यस चलचित्रका नायक, सबैका प्रिय नायक अनि धेरै मेहनती कलाकार सर्वप्रिय पलजीलाई म यसरी माइक हस्तान्तरण गर्छु।
Thank you Daisy. Hello, नमस्ते सबैलाई, नमस्ते। सबैलाई भेट्न पाएँ, खुसी लाग्यो। र हाम्रो डेजी बोर्डिङ स्कुल र सुनगाभा कलेजका सम्पूर्ण सर म्यामलाई मेरो नमस्ते छ। अनि जति हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो नमस्ते। र आज अघि हामीलाई डान्स देखाएर चाहिँ ट्राई गर्नुभएको छ, एकदमै यसको लागि पनि धन्यवाद छ। अहिले सँगै नाच्नुपर्छ है त। अघि को को हुनुहुन्थ्यो नि त नाच्न अलिकति सिक्दै हुनुहुन्थ्यो, म सिकाउँछु तपाईँहरूलाई, सँगै नाच्नुपर्छ है। होइन, त्यो गीतमा नाच्नुपर्छ कि। र ओके, गिरीश सरले भने जस्तै एकछिन हल्ला थोरै कम गरेर सुनौ थोरै, तपाईँको प्रोग्राम त भइरहेछ। तर हाम्रो एउटा मूल मुद्दा के हो भनेपछि साउनको 23 गते यही आउँदो फ्राइडेदेखि चलचित्र मोहर तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ, हलमा लाग्दैछ। म्याम सर सबैलाई म भन्न चाहन्छु र तपाईँहरू विद्यार्थी सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, नजिकको सिनेमाघरमा मोहर चलचित्र लाग्दैछ। मोहर चलचित्र चाहिँ यो सामाजिक सोसियल ड्रामा हो, जसमा चाहिँ यो देउकी प्रथा भन्ने सुन्नुभएको छ छैन तपाईँहरूले? देउकी प्रथा हामीले पढाएको थियौँ होइन, हामी चाहिँ 8, 9मा पढाएको थियौँ, तपाईँहरूले चाहिँ अझै पहिला पछि पढ्नु भयो होला सायद। अनि देउकी प्रथा भनेको चाहिँ कुनै पनि बालिकालाई चाहिँ मन्दिरको देवीको सेवामा चढाउने एउटा प्रथा छ, त्यसलाई चाहिँ हामी कुप्रथा भन्छौँ। त्यो कुप्रथाको बारेमा चाहिँ सुदूरपश्चिम, नेपालको सुदूरपश्चिमतिर चाहिँ चलिआएको एउटा प्रचलन थियो। त्यहाँ चाहिँ कसैको इच्छाको लागि, जस्तो मलाई के इच्छा छ कि मलाई चाहिँ चाहे भगवान्सँग के चाहना छ, भगवान् मलाई यो मेरो काम पुरा गरिदेऊ, म तपाईँलाई देउकी चढाउँछु भनेर। देउकी भनेको चाहिँ एउटा कुनै बच्चाले हामीले भगवान्मा मन्दिरमा चाहिँ चढाउने एउटा प्रथा थियो। त्यो भनेको कुप्रथाले हामीले देखाउने एउटा कोसिस गरेका छौँ चलचित्र मोहर मार्फत। तपाईँले पनि एउटा शिक्षा हुनेछ। पहिला चलन कस्तो थियो त, पहिला चाहिँ हामी सुदूरपश्चिममा कसरी यस्तो प्रचलन चलिआएको थियो त्यो देख्न सक्नुहुनेछ। र विगत 2-3 वर्ष अगाडिसम्म पनि, मानौँ कि 2078 सालसम्म पनि त्यो चलन चलिआएको देखिएको थियो यही हाम्रो नेपालको पश्चिम सुदूरपश्चिमतिर। सुदूरपश्चिम तपाईँलाई थाहा छ, जानुभएको छ? सुदूरपश्चिम हामी त यो मध्यमा छौँ अहिले चितवनमा। सुदूरपश्चिम भनेको चाहिँ डोटी, बैतडी, डडेलधुरा, धनगढी उतातिर पर्छ होइन, बुटोलभन्दा पारि पश्चिम। हामी मेरो घर चाहिँ दाङ हो, बुटोलसम्मको दाङसम्मलाई नेपालको पश्चिम भन्छ भने सुदूरपश्चिम भनेको अझै उता महेन्द्रनगर, कैलाली, डोटी त्यतातिर चाहिँ छौपडी प्रथा सुन्नुभएको छ? ओके, छौपडी प्रथा त अहिले पनि त चलिरहेको छ। त्यो कुप्रथा जस्तै देउकी प्रथा पनि एकदमै चलिआएको थियो पहिला। सो त्यो प्रथाको बारेमा हामीले चाहिँ यस्तो प्रथा राइट कि रङ भन्ने चाहिँ हामी चलचित्र मोहर मार्फत देखाउन ट्राई गरेका छौँ। सो तपाईँहरू सम्पूर्ण जति स्कुलका हुनुहुन्छ, जति कलेजदेखि हुनुहुन्छ, सबैजना सर म्यामलाई पनि मैले रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको स्टुडेन्टहरूलाई लिएर जानु होला ताकि यो प्रथाको बारेमा थाहा होस् भन्न चाहन्छु। सो साउन 23 गते कुन चलचित्र रे? यस, मोहर चलचित्र हेर्नुहोला र फिडब्याक दिनुहोला। हामी चलचित्र मोहर चलेपछि फेरि हामी चितवनका हलहरूमा आउनेछौँ। क्युएफएक्सदेखि लिएर म्याङ्गो सिनेमाघरदेखि लिएर अरू चितवनमा जति सिनेमाघर छ हामी आउनेछौँ, तपाईँहरूलाई भेट्न आउनेछौँ। सो सँगै बसेर मुभी हेर्नुपर्छ है त। र अब एकछिनमा चाहिँदैन मोहरमा नाच्नुपर्छ है त। मागेरै पाए माया तिमीसँग, नपाए त जसरी नि चोरी लिन्थेँ म भन्ने गीतमा चाहिँ नाचौँ एकछिन, अनि हामी बिदा माग्नुपर्छ है। हस्, ल thank you.